हाले पनि हुन्छ क्या हजुर।
अगाडि ब्याक गराउनु
ब्याग हो र पछाडिकै त हो।
अगाडि चाहिँ हामी मौरीको घार दिन जाँदैछौँ।
रातिको कति बजे?
रातिको 10:30 बजे।
यहाँ टाइम यहाँ।
आज हाम्रो घरमा मौरी बसेको रहेछ।
यहाँ टाइम देखाउनु।
अनि हामी यहाँ कति बजेछ अरे? 9 बजेर 36 मिनटमा हामी
9:36। टेक्रा।
कहाँ जाँदैछौँ अरे बुढो लिन?
टेक्रा।
फुलटेक्रा। फुलटेक्रा हो र यता।
म्यापमा पनि देखाउनु। म्याप
म्याप त बन्द भएछ।
मासु मन्डी।
कहाँ जाँदैछौँ हामी?
मेरो मोबाइल।
त्यही
मैयाकोमा जीवाको घर।
हाम्रो जीवाको घरमा घार छ अरे, हामी लिन जाँदैछौँ। हाम्रो घरमा आज मौरी बसेछ। अब हामीले मौरी सार्न सक्छौँ कि नै, अब त्यो पछि मौरी सारिसकेपछि थाहा हुन्छ।
अहिले मौरी सारेको नि गराउनुपर्छ।
मौरी सारेको नै हाल्छौँ, सार्छौँ, अब बस्ने नबस्ने।
यो मासु मन्डी।
यो मासु यहाँ कस्तो बाटोमा लाइनै नै, लाइटै नै, लाइट हुनु पर्ने।
ल्याएर के झन् चोरहरूलाई सजिलो हुन्छ नि।
कस्तो अन्धकार।
लाइटहरू।
पुलिसहरू बस्नु भएको रहेछ, पुलिसको गाडी पनि रहेछ।
यहाँनिर हाई मार्क्सको लाइट हाई मार्क्स पनि पुरै बल्यायो। उनीहरूलाई पनि हाल्छ।
हजुर।
बुवाले हामीले अहिले जान लागेको भने बताइसकेको छैन, हामी भिडियो बनाएर पठाउँछौँ भन्छ क्या। त्यो भनेको काटिदिन्छु। उनीहरूले नि हेर्ला न हाम्रो लाइभ लोकेसन।
बुवालाई अहिले भन्ने भन्छ होला, म त्यहाँ भइदिए भए तिनीहरूले सार्न सक्छन् कि नै, म भइदिए भए त सार्थ्यो होला, भगाल्ने नि भन्ने डर मान्छ होला। यो कहाँमा हामी भनेपछि Ring road.
रिङ रोड।
आहा, कस्तो राम्रो मन्दिर रहेछ, जय श्रीराम।
यहाँबाट भित्र छिरेर देखायो क्या, लोकेसनले देखाइरहेछ।
अनि त्यो आश्रम यतै होइन र?
अलि तल।
कता कता यता त म पनि पहिलोचोटि आएँ। नेपालमा बसेको यत्रो वर्ष भएर पनि म पहिलोचोटि आउँदैछु यता। डुल्ने होला लोकेसन।
आइपुग्यौँ हामी लोकेसन।
आइसक्यौँ। कता यहाँनिर कता दुई तिन तला घर भन्छ थियो त बुवाले।
यही घर हो कि?
यही घर हो।
अगाडि गएर
अलि अगाडि आयौँ क्या।
खै छोरा घुमाउनु त। ऊ त्यो घर हो कि यो घर हो?
म झर्छु। त्यहाँ दुई तला घर भने जस्तो मान्थेँ मैले बुवाले। हेर्नुहोस् है, हामी घर बिर्सेर अझै अगाडि आइपुग्यौँ। लोकेसनभन्दा अगाडि आइपुग्यौँ। अब यहाँनिरको लोकेसन देखाएको छ कहाँनिर रहेछ। कहाँ हो?
यही घर हो त।
कति तलाको छ भन्छ न।
एक तला घर भन्छ नि बुवाले।
एक तला कि दुई तला, कति तला भने जस्तो मान्थेँ मैले। ए त्यही होला।
यही ठाउँ
यही हो कि अन्तै कता पस्नु यही हो र?
हामी मौरी घार लिन आएको के? यही हो। मैया ए यो
यतापट्टि घर अर्कै घरमा बस्ने।
हाम्रो यतापट्टि देखाइरहेको थियो कि
ठ्याक्कै यताको बहिनीले ढोका खोल्नु अरे नि।
बुवाले बुवा सधैँ आउने है, बुवा बहिनी नआएको कि बुवाले तिमीहरू कतै लाउनु भनेर त्यहाँनिर बिर्सेको थियो। कहाँ छ घरे कहाँ?
दर्शन।
झार त उतै उसको माथि छ भन्ने हेर्नुपर्छ।
रहेछ
बुवाले मलाई बाटो सिकाउँदै थियो यता यता त्यता यता बाहिरबाट छ।
अहिले।
बाहिरबाट छ अरे देखि।
अनि को को बसिन्छ हजुरहरू यहाँ?
यहाँ भाइ र म छौँ होइन, बुवा गइसक्यो घरदेखि बुवा गइहाल्छ।
जीवा त फर्का गइसक्यो त।
अस्ति भर्खर गइसक्यो।
जीवालाई फोन मारेको थियौँ हामीले, मौरी घर चाहिने भयो, यहाँ मौरी हाम्रो घर आएको थियो भने त्यहाँबाट दिउँसो मौरी आएर बसेछ। तिनीहरूले भने टाइममा मौरी खोजिरहेको म एकदम मौरी मन पर्छ।
यहाँ भन्दै रहेछ त यो
ए यही हो क्या हो,
वाला हो।
यही होला।
जाली साली सबै ल्याएर राखिसकेको रहेछ जीवाले।
जीवा किन गइहाल्छ नि, अब घाम लाग्न थाल्यो त्यही भएर गइहाल्छ होला।
के भन्नु
पाइपहरू
सब दिन सकियो होला त्यसो भए सानो
सजिलो अरे।
आज अनि त्यो मौरीलाई फेरि बिहान चाहिँ सार्न नमिल्ने रे, त्यो बस्ने मिल्दैन रे कि भागिहाल्छ रे,
ए ए सकिहालिन्छ, म त कति देख्दै थिएँ।
हल्कै हुँदो रहेछ।
म त घरकै घरको होला भने थिएँ, लग्न सक्छ।
ए
कहाँ के चापी हुन्छ भन्छ नि त हजुरले।
त्यो रानो मौरी चाहिँ दिउँसो निस्किने होला, बुवाले
ए यो त यस्तो बन्द रहेछ, ऊ प्वाल हुन्न र मौरीको यस्तो लाउने ढकनमा।
छ त
ए यता
आउने जाने यहाँ मौरी अनि राख्नु परेन,
ए यसलाई बन्द गरेर अनि यसका यस्तोमा प्वाल हुन्थ्यो त्यस्तोमा।
त्यही हो कि त्यो आउने। कति
ए त्यो हो, त्यति ठुलो हुन्छ र त्यहाँबाट त सबै भट्टा पनि निस्किनु गइजाला नि।
धेरै मौरी हुन्छ नि त, अलिकति लामो चाहिँ हुन्छ, सानोमा त कति छ मान्छे
अनि कहाँ रानी मौरी राख्ने कता के भन्छ नि त।
यो जाली ल गजब रहेछ।
सकिन्छ कि नै भन्दै रहेछ नि बुवाले, सकिन्छ कि नै फेरि लिन भन्दै
हजुर होइन, सकिने त रहेछ, ठिकै भयो।
मैले देखेँ
त्यो त अगाडि नै हो।
हुन्छ
गर्दा नि
बुवाले हामीलाई तिमीहरू भेटाउनै भेटाउन भनेर सबै च्यालेन्ज बसेको थियो।
ट्याक्क
अनि हामी हजुरलाई भिडियो बनाएर म्याम आइहाल्यो, म्याम आइहाल्यो, सजिलो हो त, सट्ट आइहाल्यो।
ठ्याक्कै हामी त्यहाँ रोकिने बित्तिकै त्यता घरको बहिनी पनि निस्किनु हामी त।
तल पनि
अलि ढिलै आइसक्यो भन्ने भएको थियो।
अब मौरी सार्न चाहिँ गयो।
ल हुन्छ त बसेर है जान्छ। गाइज हामी मौरीको घार पनि ल्यायौँ जीवाको घरबाट। अब हामी घरमा जान्छौँ, मौरी सार्छौँ। हजुरहरूलाई मौरी सारेको पनि देखाउँछ म। हाम्रो यो फेरि पहिलो अनुभव भयो नि यस्तो।
राति राति मौरी
मौरी आएर
बुवाले पत्याउनै पत्याउनु मौरी
बुवाले के अरे अब मौरी पो कसरी राख्छन् भन्ने बुवालाई तनाव भयो होला, सक्छन् कि नै भनेर के। के अरे मौरी आएको पनि हाम्रो घरमा पहिलोचोटि हो। भेरे त आएर कतिचोटि बसिसकेको थियो, पहिलो अनुभव यो। अब यो आज हामी कसरी राख्छौँ थाहा हुन्छ।
रानी मौरीलाई त चिनेर त्यो अङ्कलले त पुरै रानी मौरीलाई कहाँबाट निकालेर रानी मौरीको प्वाखै निकालिदिने, प्वाख काटिदिएपछि जहाँ भने त्यहीँ जान्छ।
ए
अनि प्वाख निकालिदिने त्यसलाई जहाँ भने त्यहीँ आउँछ।
त्यो चिन्नलाई त त्यही म काम गरेको धेरै ऊ अनुभवी हुन पर्यो नि
रानी मौरी पनि फेरि छोटिँदै गयो भने भित्र त्यो अरूभन्दा भिन्दै हुने रहेछ, चिनिहाल्ने रहेछ, लामो हुने रहेछ क्या।
त। समाउनु पर्यो त, टोकिदियो भने
रानी मौरीले टोक्दैन भने क्या,
अरूले टोक्ला नि त फेरि।
मौरीले टोक्यो भने मरिहाल्छ अरे। त्यही भएर रानी मौरीले टोक्ने सिस्टम भन्ने आउनु रानी मौरीले टोक्यो भने मरिगयो भन्दा अनि के
यो हाम्रो भेरी हस्पिटल समाएको छु मैले मौरी घर। यो हाम्रो भेरी हस्पिटलको रोड हो, सदर लाइनको रोड हो। रातिको 12 बजे आयो नि, 1 बजे आयो नि, 2 बजे आयो भने मान्छे भइरहने रोड हो यो। त्रिभुवन चोक हेर्न आएको बाबा हामी घर आइपुग्यौँ। अब मौरीले घार लिएर बाबु चक पर्छ, के हो क्या ल्यायो भन्ला। खुल्लै ए। के हो के हो के हो? मौरी अब यहाँ बस्छ। ऊ त्यहाँ मौरी यहाँ लिएर बसाल्ने। हेलो। टोक्दैन। अग्लै रहेछ नि। ए जति मौरी। सुन्छ न, मभन्दा चिनी पानी छोरौँ, चिनी पानी सुकिहाल्छ। ममा फेरि त्यहाँ पखेटा चप्केर हिँड्न हिँड्ला नि फेरि। भित्र खोरमा के होइन, सुतिहाल्छ होला जिउमा। मौरी काट्न जाँदैछ यता हेर्छ। भोलि बिहान यत्रो यत्रो थोला होला। मुवा औषधि गर्न आयो। अनि म के लगाउनु, म बाबुको हेलमेट। मौरीले नजिस्काएपछि टोक्दैन। लाइट बाल्न मिल्छ कि नबाल्न? यहीँ राख्ने। हेर्नुहोस् है, हाम्रो मौरी यहाँ छ। रानी मौरी त भित्र बस्छ होला नि मैया? ए, सबभन्दा भित्र बस्छ। यो बत्ती निभाउँ मैया, बत्ती निभाएपछि यो मोबाइलको बत्तीले होइजान्छ बुढो। अँधेरामा सजिलो हुन्छ कि स्वाट्ट बस्छ, अन्त जाने आँखा देख्दैन।
लगाइस त्यो जालीमा।
लगा छैन के लगाइस्यो? मह पानी पनि ल्याए भए हुन्थ्यो यहाँनिर अलिअलि थप्नु पर्थ्यो।
कान्छ भने थाहा
मऱ्यो भने त खोरै लग्ने भनेको थिएँ। त्यो झौवा त्यहाँनिर राख्छ।
राख्ने के गर्छ?
त्यहाँनिर राखिरहेको छ, आफै कतिखेर बस्छ है। हेलमेट बन्द गर्छ।
यस्तो
त्यस्तरी फेरि कति सजिलो यस्तो गर्छ।
दाजु।
अलिअलि गरेर यो झौवामा बस्नुपर्छ कि।
झौवामा बस्नुपर्छ कि।
हामी त
त्यो स्वाम्मै ल्याउनु।
समय हातले सोध्यो, बस बस मौरी बस बस, हजुर हात जोड्छु नि, बस बस। त्यो पानी ल्याएपछि म यहाँ रेडी पार्छु कि त्यहाँनिर बस्नेलाई अलिअलि छर्किनु त। त्यो त धेरै पछि घटना मानेर आउँछन् होला, बस्छन् होला। आँखा कान चिम्लेर स्वाम्मले
हातमा पनि कान्छ वा पनि पुरै ज्याकेटमै हुँदै जान्छ।
त्यसो नि यार सार्छेन हो, त्यस्तै गर्छ। खोइसे त्यो पानी ल्याइसेन अलिअलि छर्किनु। त्यो चप्की जान्छ नि, तल नखसाइसेन, यहीँ हात त्यहीँ राख्छेन, तल नखसाइसेला।
जाली लेस्या छैन र?
जाली त पुरै बुझेर भयो त।
एक ठाउँ अलिकति मात्रै गराउने के, एउटा मौरी आउने जाने जस्तो।
जाली
कसरी बुझिदिउँ न त, केही कागज कपडा सपडा केही हालिदिएर यस्तो गरेर।
बाहिर जाने होला नि। कति चर्को ए नखिच न सबै बारी उता जाऊ तिमी।
उहाँ आफूले मौरी मारिदिएछ कसरी।
मौरी दुई चारवटा त मरिहाल्छ नि त्यत्रो
तिनीहरूलाई पनि जान टाइम लाग्छ होला क्या, अलिक गन्न थाहा पाएपछि बल्ल आउने। अहिले बरु एकछिन जान दिए भए चाहिँ हुन्थ्यो कि त्यहाँभित्र। अघि नै
ठाउँ राख्ने पुरै बुझ्ने
भित्रबाट अघि नै
ओला थिएन त, त्यही भएर यति भएको थियो। ओलो भयो भने त गोलो भएर ठुलो भयो।
हेलमेट सेलमेट लगाएको मान्छेलाई झन् मौरीले खिल छैन त्यो
त्यो बिज आउँछ।
कालो खिल त्यो निकाल्नुपर्छ नत्र त पाक्छ यहाँ।